कोरियन भाषाको म्यानुफ्याक्चर तर्फको एक्जाम डेट पनि फिक्स भइसकेको छ र तपाईहरुले थाहा पाउनु भयो कि भएन र तपाईहरुले आफ्नो एक्जाम मिति कहिले पर्यो, कुन मिति कुन समयमा पर्यो भनेर हेर्नको लागि चाहिँ म तपाईहरुले यस भिडियोमा सिकाउने छु। म्यानुफ्याक्चर तर्फको एक्जाम चाहिँ अब केही महिना केही दिनमै सुरु हुँदैछ। तपाईहरुलाई बेस्ट अफ लक र एक्जाम कसरी हेर्ने त्यो तरिका म देखाउँछु है।
र हामी गुगल तथा गुगल क्रोममा गएर HRD Korea भनेर वेबसाइट सर्च गर्नेछौँ। त्यसमा सुरुको EPS topic लेखेको त्यसमा क्लिक गरेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ र यसलाई हल्का जुम गऱ्यो भने सेड्युल भनेर लेखिएको छ। सेड्युलमा तपाईँहरू क्लिक गर्नुहोला र सेड्युलमा क्लिक गरेपछि यस्तो इन्टरफेस देखेपछि हल्का जुम गऱ्यो भने एनाउन्समेन्ट अफ टेस्ट डेट रहेको छ, त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। र त्यसपछि पनि हल्का जुम गऱ्यो भने यहाँ म्यानुफ्याक्चरको नेपालको सुरुको लिङ्क छ, सुरुको लिङ्कमा तपाईँहरू क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस देखिन्छ जहाँ रिसिप्ट नम्बरहरू यताउति भनेर देखाएको छ। आफ्नो EPS admit कार्डको पछाडिको सी पछाडिको 8वटा अङ्क चाहिँ रिसिप्ट नम्बरमा त्यो हजुरहरूले लेख्नुपर्ने हुन्छ। त्यो लेखेपछि मात्र तपाईँहरूको एक्जाम डेट तथा मितिहरू देखाउँछ है। यसरी मैले एउटा लेख्दैछु, तपाईँहरू पनि आफ्नो लेख्नु होला। त्यसपछि होइन तपाईँहरू चेक गर्न तपाईँहरूलाई सजिलो हुन्छ है। यसरी तपाईँहरूले आफ्नो एक्जाम डेट त हेर्ने हो र म यहाँ लेख्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुन मितिमा एक्जाम पऱ्यो भनेर है। त्यो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ एक्जाम डेट यसरी देखाएको छ है। यहाँ मैले यहाँ चिन्ह पनि लगाइदिएको छु, टेस्ट डेट भनेर देखाइरहेको छ है।